दर्शकवृन्द, राष्ट्रिय बीमा नियमावली 2075ले एचआईभी संक्रमित, क्षयरोग, कुष्ठरोग लगायतका संक्रमण भएकाहरूको स्वास्थ्य बीमा स्थानीय सरकारले गर्ने भनेको छ। तर अझै पनि कैयौँ एचआईभी संक्रमितहरू यो सेवाभित्र समाहित हुन सकिरहेका छैनन्। यसका बारेमा सरोकारवालाहरूलाई सचेत बनाउने उद्देश्यले गत वर्ष केही कार्यशालाहरू सम्पन्न भएका थिए। कार्यशालाका सहभागीहरूले संक्रमितहरूको स्वास्थ्य बीमा सेवामा पहुँच अभिवृद्धिका लागि आआफ्नो ठाउँबाट सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सबैभन्दा पहिला ती प्रतिबद्धताहरू हेरौँ।
एआरटी सुरु गरेको छैन भने I don't know, कहिलेकाहीँ कोही कोही व्यक्तिहरूको सडन डेथ, सडन डेथ भनेको कसैलाई पनि भन्न सक्दैन। तपाईँ हामीहरूमध्ये कोही पनि can die because of sudden death, but it is very rare, it is very rare, होइन? तर सडन डेथ एउटालाई चाहिँ हामीले केही पनि प्रेडिक्ट गर्न सक्दैनौँ भुइँचालो जस्तै। तर एचआइभी भइसकेपछि औषधि खाइरहेछ भने त्यसको हिसाब छ, कुन स्टेजमा औषधि सुरु गर्यो भने यो कति बाँच्छ। त्यो 100 जना मध्येमा 96% पक्कै त्यति वर्ष बाँच्छ भने 4% रिस्क किन नलिने? तपाईँ त त्यसै पनि जनरल पब्लिकमा रिस्क लिनुहुन्छ, लिनुहुन्न? इन्सुरेन्सको कम्पनीको उयो 90%ले फुल प्रिमियम तिर्यो भने 10%लाई जति दिए पनि घाटा खाँदैन, होइन? त्यो रेन्जभित्र राख्ने हो भने अहिले हाम्रो एचआइभीले मर्ने कति त 22 जना अहिले। So they don't die because of HIV, they die because of other reason. अरू कारणले मर्छ। एआरटी खाएको छ भने डराउनै पर्दैन।
इन्सुरेन्स चाहिँ के हामीले मात्रै यो सबै सेफ साइड मात्रै हामीले हेर्ने हो त? कतिपय अवस्थामा त हामीले त रिस्कभन्दा पनि म के भन्छु भने कि जुन भल्नरेबल पपुलेसन्सहरू हुन्छन्, भल्नरेबल पपुलेसन्सहरूलाई पनि त केही न केही गर्ने त्यो खालको रेस्पोन्सिबिलिटिज त उहाँहरूको पनि होला नि त। अब तपाईँहरूले के गर्ने भन्ने अब यहाँ तपाईँहरूको चोइसको कुरा हो। र मलाई चाहिँ तपाईँहरूले पनि एउटा न एउटा कुनै न कुनै पोलिसी चाहिँ अब खास गरिकन यो भल्नरेबल पपुलेसन्सहरूको लागि चाहिँ गर्दाखेरि त्यो मलाई लाग्छ तपाईँहरूको पनि प्रशंसा नै हुने अथवा यो कार्यको चाहिँ सबैले होइन है यसरी चाहिँ यो इन्सुरेन्स पोलिसीबाट चाहिँ यस्तो चाहिँ भयो भन्ने त्यो कुराको प्रशंसा हुने।
आजसम्म स्वास्थ्य बिमा सम्बन्धमा सरकारी र निजी क्षेत्रबाट विभिन्न सेवा र कार्यक्रम सम्बन्धी नीति र योजना ल्याएको भए तापनि खास गरी सङ्क्रमितहरूको लागि कतैबाट पहल हुन सकेको छैन भन्ने सन्देश यो कार्यक्रमले दिएको छ। अब यस विषयमा आवश्यकता ऐन, कानुन र नीति तयार गरी ठोस रूपमा अगाडि बढ्नु आवश्यक छ। यसको लागि म लगायतका संसद सदस्यहरूले यस सम्बन्धमा ऐन कानुन बनाउन, ल्याइने विधेयक र अन्य नीतिहरूलाई पारित गर्न हामी महत्त्वपूर्ण भूमिका निभाउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्राइभेट कम्पनीहरू बिमाका र यो सरकारीले पनि एचआइभी सङ्क्रमितलाई बिमामा काट्नुपर्छ, यिनीहरूलाई बिमा बनाउनुपर्छ, दिनुपर्छ। यो तपाईँहरूको तहबाट पनि गर्नुहोस्, हामी सबैको तहबाट मिलेर गयो भने, सबैले चाहिँ सहकार्य गर्यो भने यो उनीहरूको भलाइ हुन्छ र यो ठाउँमा कन्ट्रोल हुन्छ।
हाम्रो गाउँघरमा त एचआइभीले एड्सको कुरा सुन्दा त त्यो गाउँ उसको जसको घरमा एड्स छ उसको घरको दुई चार घरको टाढैबाट चाहिँ मान्छेहरू त्यो बाटो पनि जाँदैनन्। यस्तो अवस्था छ गाउँघरमा, जसले गर्दा त्यो औषधि खुवाउनु र इन्सुरेन्सको कुरा त छँदैछ, भइसकेका व्यक्तिहरूलाई त्यो सहयोग त प्राप्त हुनै पर्यो। हाम्रो पनि जति सहयोग हुन्छ, तपाईँहरू हाम्रो साथीहरू पनि भने हजुरहरू सब दिग हुनुहुन्छ। हामीले पार्लियामेन्टमा के भूमिका निभाउन सक्छु यसको लागि हजुरहरूको सरसल्लाह भयो भने त्यो भूमिका हामीहरू चाहिँ निभाउँछौँ, त्यसमा हामी पछाडि छैनौँ।
दर्शकवृन्द, यी प्रतिबद्धताहरूका बावजुद पनि सूचना अभाव वा अन्य कारणहरूले संक्रमितहरू यो सेवामा समाहित हुन सकिरहेका छैनन्। अबको बाटो चाहिँ के हुन सक्ला त? हामीले सोही कार्यशालामा सहभागी भएका सङ्घीय सांसद एकवाल मियासँग छोटो कुराकानी गरेका छौँ। मान्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, तपाईलाई पनि स्वागत छ।
अब अहिले कोभिडको जोखिम बढिराखेको छ, तर हामी चाहिँ अलिकति फरक सन्दर्भमा कुरा गर्न गइराखेका छौँ। खास गरी यो एचआईभी सङ्क्रमितहरूको बिमा सेवामा पहुँचको कुरा थियो। प्रतिनिधि सभाका सदस्यहरूले पनि यो एकदमै महत्त्वपूर्ण सवाल हो, यो बिमामा सबैको पहुँच हुनुपर्छ भन्ने हिसाबले केही कार्यक्रमहरूमा सहभागिता जनाउनु भएको र संसदमा समेत त्यो कुराहरू उठेको हामीले थाहा पाएका थियौँ। यो एचआईभी सङ्क्रमितहरूको बिमा सेवामा पहुँचको सवाल अहिले चाहिँ कहाँनिर पुग्यो होला? यो सन्दर्भ परिवर्तन भएसँगै तपाईँहरूले यो सवाललाई कतै बिर्सनु भयो कि भन्ने प्रश्नहरू छ।
अब संविधानको हाम्रो धारा जुन 35मा जुन छ नि, 35मा पनि चारवटा जुन मौलिक हक सम्बन्धी ऐन जुन लागू भएको छ मौलिक हक संविधानको धारामा, त्यसमा हाम्रो चारवटा बुँदा छ। प्रत्येक नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क चाहिँ हक हुनेछ भन्नाले सरकारले एकदम हाम्रो संविधानमा त्यो व्याख्या नै छ। कसैलाई आकस्मिक सेवाबाट वञ्चित गर्ने छैन, त्यो एकदम संविधानमा प्रष्ट छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। अब आयो एचआईभी एड्ससम्म सङ्क्रमित जुन छ, अब उहाँहरूलाई पनि अब एकदम जस्तै अब मिटिङ पनि हाम्रो भएको थियो, त्यसमा हामी पनि अब शिक्षा तथा स्वास्थ्य समितिमा हामी छौँ, त्यो पनि हामी कुरो राखेको कि हामी टोटल्ली हरेकलाई अब एउटा यो जस्तै अब एचआईभी एड्स भयो, अब त्यस्ता हरेक अपाङदेखि लिएर यो जस्तै कोरोनाकै आयो, त्यस्ता यस्ता सबैलाई चाहिँ एकदम जानुपर्ने नै नितान्त जरुरी छ।
त्यो सवालमा अब तपाईँहरू जस्तो जनताका प्रतिनिधिहरू जो समुदायमा प्रत्यक्ष रूपमा स्थानीय समुदायसँग दैनिक रूपमा चाहिँ भेटघाट गर्नुहुन्छ, सम्पर्क भइराख्छ, उहाँहरूको सुख दुःख अप्ठ्यारोमा तपाईँहरू जानकार हुनुहुन्छ, तपाईँहरूको भूमिका पनि अलिकति प्रभावकारी हुन सकेन कि भन्ने छ नि फेरि?
अब प्रभावकारी भन्नाले हामी हाम्रो के छ कि काम अब संसदहरूको समितिको हामी चाहिँ सरकारलाई अब निर्देशन दिने भन्ने काम हाम्रो हो र सरकारलाई राय सुझाव चाहिँ हामी समितिमा बैठक र मन्त्रीजीलाई पनि बसाएर हामी कुरो गरेको हामी। अब हामी चाहिँ भन्ने काम, निर्देशन दिने काम हाम्रो हो, हामी गरेका छौँ, आफ्नो दायित्व हामी पुरा गरेका छौँ।
अब यही एचआईभी सङ्क्रमितहरूकै बिमामा पहुँचकै सवालमा कुरा गर्दाखेरि चाहिँ कतिपय सन्दर्भमा उहाँहरूलाई बिमामा एक्सेस दिएको, त्यो सुविधा दिएको, तर आर्थिक अभावका कारणले गर्दाखेरि बिमामा तिर्नुपर्ने सामान्य शुल्क तिर्न नसकेका कारणले गर्दाखेरि उहाँहरू सेवाबाट वञ्चित भएको भन्ने कतिपय ठाउँमा त्यस्तो उदाहरणहरू पनि छ। यस्तो सवालहरू चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
एचआईभी एड्स सङ्क्रमितको लागि अस्ति अस्ति हाम्रो कुरो हुँदाखेरि त्यस्तालाई सरकारले अब कहीँ अब रोजगारीमूलक कार्यक्रममा तिनीहरूलाई चाहिँ आय आर्जन सिपमूलकमा त्यस्ता त्यस्ता बेरोजगारी समस्या सोल्भ गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने त्यो चाहिँ एकदम राज्यको दायित्व हो, सरकारको दायित्व पनि हो। त्यतिसम्म अब त्यो भएको भए त्यसले चाहिँ आफ्नो पनि बिमा जुन तिर्नुपर्ने छ सरकारले गरेको आफूले पनि गर्न सक्छ, तर चाहिँ त्यो राज्यले पनि लाइभलीहुड अब जीविकोपार्जन अब इन्कम जेनेरेसन सिपमूलकहरू त्यस्ताहरूको व्यवस्था नगरेर पनि अप्ठ्यारो परेको हो, मेरो चाहिँ बुझाइ त्यति।
तपाईँले अहिले सुरुमा सम्झिराख्नु भएको काठमाडौँका कतिपय यहीसँग सम्बन्धित कार्यक्रमहरूमा चाहिँ त्यसरी प्रिमियम तिर्न नसक्ने सङ्क्रमितहरूका लागि चाहिँ एउटा पुल फन्डको व्यवस्था गर्ने, त्यहाँ सार्वजनिक निजी साझेदारीको कुराहरू पनि थियो। यो निजी बिमा कम्पनीहरूले पनि त्यसमा अलिकति यो सिएसआर गरिदिने र त्यही फन्डले चाहिँ उहाँहरूलाई बिमा सेवामा लाने भन्ने खालको एकदमै राम्रो छलफल थियो। तर बिचमा त्यसको फलोअप नै भएन, मान्यज्यूहरूले पनि त्यसलाई त्यति प्राथमिकतामा राख्न सक्नु भएन। सवाल उठाउने कतिपय अरू गैर सरकारी संस्थाहरू पनि लाखापाखा लागेर यो विषय त्यत्तिकै झिसमिस हुन लाग्यो भन्ने छ। कसरी त्यो कुराहरूलाई फेरि मेन स्ट्रिममा ल्याउन सकिन्छ, मूलधारमा ल्याउन सकिन्छ र उहाँहरूको नागरिक अधिकारलाई संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले त सुरुमै भने अब जस्तै अब एचआईभी एड्स सङ्क्रमितहरूलाई अब त्यो सबभन्दा पहिला चाहिँ लाइभलीहुड जुन छ नि, जीविकोपार्जन र सिपमूलकमा हामी चाहिँ अब सङ्घ संस्थाको तर्फबाट तिनीहरूलाई त्यो रोजगारी समस्या सोल्भ गऱ्यौँ भने उहाँहरू आफै सक्षम, आफै खुट्टामा उभ्ने सक्ने हुनुभयो भने त्यति चाहिँ प्रभाव एकदम राम्रो हुन्थ्यो र राम्रो हुने पनि छ। त्यतिसम्म अब सङ्घ संस्थाले अब बिचमा अब हामी चाहिँ एकदम अब सरकारसँग समन्वय गरेर अब जहाँ अब सङ्घ संस्थालाई पनि एउटा के म आग्रह गर्छु, कि सङ्घ संस्थाका हाम्रो शिक्षा तथा स्वास्थ्य समिति छ, ठिक छ, हामीले अब त्यहाँ चाहिँ अब सरकारले अब उहाँहरूले चाहिँ गर्न हामी यस्तो यस्तो गर्न खोज्दैछौँ, फलानुले अब चाहिँ स्वास्थ्य मन्त्रालयले अब त्यसले चाहिँ बाधा अडचन गरेको छ, हामीलाई चाहिँ यस्तो दिएन भने हामीसँग ठिक छ समिति एउटा जुन छ नि एउटा मिनी पार्लियामेन्ट हुन्छ, त्यहाँसम्म कमसेकम त्यस्तो कुरा हाम्रो समितिसम्म आएको भए हामी चाहिँ एकदम कडाभन्दा कडा स्टेप लिएर त्यसलाई चाहिँ अगाडि बढाउन हामी एकदम त्यसको लागि हामी प्रतिबद्धता पनि छौँ र त्यो चाहिँ एकदम गर्न हामी तयार हुन्छौँ। जीवन बिमाको लागि जुन छ नि मेन लाइभलीहुड तिनीहरूलाई दियो र संस्थाहरूले चाहिँ त्यसमा सक्षम भएर अगाडि बढ्दा कहाँ कमी कमजोरीहरू छन्, सरकारसँग कमी कमजोरी या बाधा अडचन कहीँ भयो भने हाम्रो शिक्षा तथा स्वास्थ्य समितिले त्यसलाई चाहिँ कडा रूपमा लिनेछ र उहाँहरूलाई सहयोग गर्नेछ भनेर एकदम हाम्रो चाहिँ एकदम पूर्ण सहयोग रहन्छ।
हवस् मान्यज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।